सबैलाई नमस्कार। विक्रम सम्वत 2081 फागुन 14 गते गोरखापत्रबाट साभार गरिएका लोकसेवा विशेष वस्तुगत प्रश्न उत्तर जस्ताको तस्तै म तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। सबैले ध्यान दिएर सुन्नुहोला। आजको पहिलो प्रश्न रहेको छ क्वेसन नम्बर 1 मा, कोशी एक्सिलेन्स अवार्ड 2081 कसलाई प्रदान गरियो? साथीहरू, यसको सही उत्तर रहेको छ साहित्यकार झमक घिमिरे। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ, नेपाल दोस्रो पटक फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा कहिले परेको हो? साथीहरू, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 फागुन 9 गते, सन् 2025 फेब्रुअरी 21 मा। त्यसरी अर्को प्रश्न दिएको छ, प्रश्न नम्बर 3 मा दिएको छ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यस वर्षको मातृभाषा राष्ट्रिय सेवा पुरस्कार कसलाई प्रदान गर्यो? साथीहरू, यसको सही उत्तर रहेको छ योगेश राल्फाली योगबहादुर घिसिङलाई 1 लाख रुपियाँ नगद पुरस्कार सहित सम्मान गरिएको थियो। त्यसरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 4 मा, विश्व आर्टिफिसियल इन्टेलिजेन्स AI शिखर सम्मेलन हालै कहाँ सम्पन्न भएको थियो? साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्, सबैले ध्यान दिएर पढ्नुहोला। यसको सही उत्तर रहेको छ फ्रान्सको राजधानी पेरिस, सन् 2025 फेब्रुअरी 10 देखि 11 तारिकसम्म चलेको थियो। त्यसरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 5 मा रहेको छ, चर्चित AI डिपसिकका सर्जक को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ लियाङ वेनफेङ। लियाङ वेनफेङ चर्चित एआईका डिपसिकका सर्जक हुन्। त्यसरी क्वेसन नम्बर 6 मा रहेको छ, नेपाल व्यवस्थापन सङ्घद्वारा प्रदान गरिएको Manager of the Year Award 2081बाट सम्मानित हुने व्यक्तित्व को हुन्? साथीहरू, यसको सही उत्तर रहेको छ उर्मिला श्रेष्ठ, CEO सार ट्रेडिङ कर्पोरेसन। त्यसै गरी अर्को प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा हाल आरोहणका लागि खुला गरिएको हिमालहरूको सङ्ख्या कति रहेको छ? यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। साथीहरू, 461वटा हिमालहरू अहिलेसम्म खुला गरिएको छ आरोहणको लागि। यो विक्रम सम्वत 2081 असोज 21 मा बसेको मन्त्री परिषदको बैठकले 57 हिमाल आरोहणका लागि खुला गर्ने निर्णय गरे सँगै नेपालका 461 हिमाल आरोहणका लागि खुला भएका छन्। त्यसरी क्वेसन नम्बर 8 मा रहेको छ, पहिलो सभापति कप फुटबल प्रतियोगिता च्याम्पियन बन्न सफल टिम कुन हो? साथीहरू, यसको सही उत्तर रहेको छ सङ्कटा क्लब, विक्रम सम्वत 2081 माघ। त्यसै गरी यसको उपविजेता रहेको थियो बागमती, पुरस्कार राशि रु 13 लाख। फर्स्टलाई चाहिँ विजेता सङ्कटा क्लबलाई 26 लाख रुपियाँ दिएको थियो। त्यसरी क्वेसन नम्बर 9 मा रहेको छ, बाल साहित्य रत्न शान्तदास स्मृति सम्मान 2081बाट कसलाई सम्मानित गरियो? साथीहरू, यसको सही उत्तर रहेको छ बाल साहित्यकार स्वर्गीय जनक प्रसाद हुमगाई, मरणोपरान्त 2081 मा गरिएको थियो। त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय हिम नदी संरक्षण वर्षका रूपमा घोषणा गरियो? साथीहरू, यसको सही उत्तर रहेको छ सन् 2025। त्यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ, सत्यमोहन जोशी नेपाल भाषा साहित्य सिरपाः पुरस्कार 2081 कसलाई प्रदान गरियो? साथीहरू, यसको सही उत्तर रहेको छ वरिष्ठ साहित्यकार तिलक प्रसाद कास्थे, भक्तपुर, पुरस्कार राशि रु 51,000 रहेको थियो। त्यसै गरी क्वेसन नम्बर 12 मा दिएको छ, अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ जनवरी 26। सन् 2025 मा 73औँको नारा "Custom Delivering in its Commitment to Efficiency, Security and फरस रेटी के भनेको। साथीहरू, क्वेसन नम्बर 13मा रहेको छ, साहसिक खेल भिया फराटा नेपालमा पहिलो पटक कुन ठाउँमा आयोजना गरियो? साथीहरू, यसको सही उत्तर रहेको छ गाल्जेन पिकको बेस क्याम्प जुगल हिमालमा गरिएको थियो साहसिक खेल भिया फराटा। त्यसरी क्वेसन नम्बर 14मा रहेको छ, अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ फेब्रुअरी 21 तारिक। सन् 2000देखि 21 फेब्रुअरीलाई विश्वभरि नै मातृभाषा दिवसका रूपमा मनाउन थालिएको, यो पनि महत्त्वपूर्ण छ। त्यसरी क्वेसन नम्बर 15मा रहेको छ, साहित्य लोकहितमा सिर्जित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावकारी चिन्तन हो भने साहित्यकार को हुन्? साथीहरू, यसको सही उत्तर रहेको छ घटराज भट्टराई। त्यसै गरी प्रश्न नम्बर 16मा रहेको छ, परेवालाई शान्तिको प्रतीक मानिन्छ भने हाँसलाई के को प्रतीक मानिन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ न्याय। ढुकुरलाई प्रेमको प्रतीक मानिन्छ, यो पनि जानिराख्नु होला। त्यसरी क्वेसन नम्बर 17मा रहेको छ, देशको पहिलो विद्युत चुहावट मुक्त घोषित नगरपालिका कुन हो? साथीहरू, यसको सही उत्तर रहेको छ कन्काई नगरपालिका झापाको रहेको छ। देशकै पहिलो विद्युत चुहावट मुक्त घोषित नगरपालिका कन्काई नगरपालिका झापा। त्यसरी क्वेसन नम्बर 18मा रहेको छ, नागार्जुन दरबारको निर्माण कसले गरेका हुन्? साथीहरू, यसको सही उत्तर रहेको छ जुद्ध शमशेर। त्यसरी क्वेसन नम्बर 19मा दिएको छ, बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ भने भुटानको मुद्रालाई के भनिन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ नेगुल ट्रम्प। नेगुल ट्रम्प भुटानको मुद्रालाई भनिन्छ। त्यसरी क्वेसन नम्बर 20मा रहेको छ, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? साथीहरू, यसको सही उत्तर रहेको छ सन् 1929बाट, 29मा प्रदान गरिएको थियो पहिलो पटक ओस्कार अवार्ड। सन् 1929मा स्थापित यो पुरस्कार पहिलो पटक सन् 1929मा विङ्स चलचित्रलाई प्रदान गरिएको थियो। यो पनि याद गरेर राख्नुहोला, विङ्स चलचित्रलाई पहिलो पटक प्रदान गरिएको थियो। त्यसै गरी क्वेसन नम्बर 21मा रहेको छ, विष्णुका 10 अवतारहरू के के हुन् भनेको छ। विष्णुका 10वटा अवतारहरू, पहिलो रहेको छ मत्स्य, कूर्म, वराह, नृसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध र कल्की। यी सबै विष्णुका 10वटा अवतार हुन्। त्यसै गरी क्वेसन नम्बर 22मा रहेको छ, सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचार को हुन्? भन्ने विचारक को हुन्? साथीहरू, यसको सही उत्तर रहेको छ गौतम बुद्ध। सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक गौतम बुद्ध हुन्। त्यसरी क्वेसन नम्बर 23मा रहेको छ, हाल कार्यान्वयनमा रहेको वाणिज्य नीति कुन हो? साथीहरू, यसको सही उत्तर रहेको छ वाणिज्य नीति 2081। सरकारले निर्यात प्रवर्धन गर्दै आयात प्रतिस्थापन एवं आपूर्ति प्रणाली सबलीकरण गरी कुल गृहस्थ उत्पादनमा वाणिज्य क्षेत्रको योगदान बढाउने लक्ष्यसहित सो नीति कार्यान्वयनमा ल्याएको थियो। त्यसरी क्वेसन नम्बर 24मा रहेको छ, डोटीको सिलगढीदेखि अछामको साफेबगरसम्मको सडक खण्डलाई के नामाकरण गरिएको छ? साथीहरू, यसको सही उत्तर रहेको छ पहलमान सिंह स्वार सडक। पहलमान सिंह स्वार सडक। त्यसरी क्वेसन नम्बर 25मा रहेको छ, प्राचीन ओलम्पिक खेलको सुरुवात ग्रिसको ओलम्पिकबाट भएको थियो भने आधुनिक ओलम्पिक खेलको सुरुवात कहाँबाट भएको हो? साथीहरू, यसको सही उत्तर रहेको छ ग्रिसकै एथेन्सबाट। त्यसरी क्वेसन नम्बर 26मा रहेको छ, सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनी चिनिन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ नेपाल पिक। कञ्चनजङ्घा हिमाललाई नेपाल पिक भनेर चिनिन्छ। त्यसै गरी क्वेसन नम्बर 27मा रहेको छ, अपराधीलाई आर्थिक दण्ड दिने चलन कसले चलाएका थिए? यसको सही उत्तर रहेको छ जयस्थिति मल्ल। त्यसरी क्वेसन नम्बर 28मा रहेको छ, मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? साथीहरू, यसको सही उत्तर रहेको छ छाउनी काठमाडौँमा। यहाँ 18,000 भन्दा बढी महत्त्वपूर्ण एवं विश्वकै दुर्लभ कला तथा वस्तुको सङ्ग्रह रहेको यो सङ्ग्रहालय विक्रम सम्वत 1995 फागुन 1 देखि शुल्क लिएर सर्वसाधारणका लागि खुला गरिएको थियो। त्यसरी क्वेसन नम्बर 29मा रहेको छ, मिसोफोनिया भन्नाले के बुझिन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ विभिन्न प्रकारका ध्वनि सुनेर हुने असहजपन, आवाजका कारणले हुने विशेष कठिनाई भन्ने बुझिन्छ मिसोफोनिया। त्यसरी आजको अन्तिम प्रश्न रहेको छ, साइलेन्ट स्प्रिङ नामक वातावरणसँग सम्बन्धित पुस्तकका लेखक को हुन्? साथीहरू, यसको सही उत्तर रहेको छ राचेल कार्सन। साथीहरू, आजलाई यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी यस्तै नै भिडियोहरू ल्याउने कोसिस गर्नेछौँ। यसका प्रस्तुतकर्ता रहेका छन् टङ्क केसी सरलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। हवस् त, आजलाई यति नै, बाँकी अर्को भिडियोमा भेटौँला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।